हेलो हाई गाइज, नमस्ते, welcome back to my vlog. यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। सो गाइज, तपाईँहरूलाई एउटा भ्लग लिएर उपस्थित भइसकेको छु आज पनि। आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई राेमानियामा के के समस्याहरू भोगिरहनु परेको छ हामी नेपालीहरूले भन्ने विषयमा छोटो मिठो एउटा जानकारी र केही मेरो अनुभवहरू सेयर गर्दैछु। यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। आजको विषयवस्तु के छ भन्ने कुरा तपाईँहरूले मेरो च्यानलमा थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। अहिले चाहिँ यहाँनिर राेमानियामा चाहिँ नेपालीहरू आएर चाहिँ अहिले धेरै किसिमको समस्याहरू भोगिरहनु परेको छ। त्यसमध्ये चाहिँ एउटा के हो भनेदेखि अहिले तपाईँलाई कामबाट चाहिँ उनीहरूले जतिखेर पनि निकाल्न सक्दिन्छ, एउटा समस्या त्यो उत्पन्न भइरहेछ। रिलिज पेपर लगेर जाऊ, अन्य ठाउँमा काम खोज होइन, हामीले काम दिन नसक्ने भयौँ भनेर यस्ता समस्याहरू बताएर चाहिँ कम्पनीले चाहिँ कामबाट निकालिरहेछ। एउटा त्यस्तो समस्याहरू मैले धेरै देखिरहेको छु है। र अर्को समस्या भनेको अब स्यालेरी दिने बेलामा चाहिँ होइन विविध समस्याहरू, तिमीहरूले राम्रो काम गरेन अथवा भने जस्तो भएन, यहाँ काम सरसफाइ भएन भनेर चाहिँ नि तलबहरू पनि काटिदिने कुराहरू पनि त्यस्तो भइरहेछ है। तर सबै कम्पनीमा त्यस्तो होइन, कतिपय कम्पनीमा चाहिँ त्यस्तो मैले देखेको छु। र त्यस्तो ठाउँमा पर्नुभयो भने तपाईँहरूलाई धेरै समस्या हुनसक्छ। सो तपाईँहरूलाई त्यस्तो पर्दैछ भनेदेखि अलिकति सचेत रहनु होला होइन। यहाँ धेरै साथीहरूले गुनासो गरिरहनु भएको छ, कतिले चाहिँ आउने बित्तिकै 2-4 महिनामै अब यहाँबाट रिलिज पेपर लगेर जानु, अन्त्यतिर काम खोज्नु, हामी काम दिन सक्दैनौँ, यहाँ राख्न सक्दैनौँ भनेर कतिले चाहिँ पठाउन खोजिरहेछ। त्यस्तो देखेँ कति साथीहरूले चाहिँ जबरजस्ती होइन रिलिज पेपर दिएर आफै काम खोज, आफै बस भनेर त्यस्तो भनिरहेछ होइन। त्यस्तो समस्या छ। अनि त्यस्तो किन भइरहेछ भनेर मैले यसो अरूतिर पनि बुझेँ, साथीभाइहरूसँग होइन छलफल गरेँ। छलफल गर्दा चाहिँ के देखेँ भने अब वर्ष पुरानोहरूलाई चाहिँ यहाँबाट होइन पठाउने, उनीहरूलाई बढी स्यालेरी पनि दिनुपर्छ, अनि के के बहाना गरेर काम राम्रो भएन यहाँ त्यहाँ है, तेरो स्यालेरी म काटिदिन्छु दुनियाँ लगायत भन्ने, यस्तो गर्ने, टर्चर दिने, त्यस्तो गरेर चाहिँ वर्ष खेदाउन चेष्टा गर्दो रहेछ। किन त्यसरी पुरानोहरूलाई चाहिँ पठाउन चाहन्छ भनेदेखि उनीहरूलाई चाहिँ नयाँ ल्याउँदा फाइदा हुँदो रहेछ, किनभने नयाँलाई चाहिँ स्यालेरी पनि कम दिनु पऱ्यो, अनि उल्टै एजेन्सीले चाहिँ कम्पनीले चाहिँ पैसा प्राप्त गर्दो रहेछ क्या उहाँबाट, हाम्रै पैसा भनौँ न हामी तिरेर आउँछौँ, अनि हाम्रै पैसाबाट चाहिँ हामीले स्यालेरी पाउँदो रहेछौँ होइन 2-4 महिनाको। उनीहरूलाई त कम्पनीलाई त फाइदा हुँदो रहेछ। सो अब त्यो कारणले गर्दाखेरि धेरै अहिले कम्पनीहरूले चाहिँ एजेन्सीहरूले जति मान्छे भित्राउने अनि भित्राएर उनीहरूलाई भरसक अन्य देशतिर पठाइदिने होइन, खेदाइदिने अथवा त्यो कम्पनीबाट निकालिदिने, अनि अर्को ठाउँ पठाएपछि त उनीहरूले फेरि नयाँ मान्छे ल्याउनु पऱ्यो। नयाँ मान्छे ल्याएपछि चाहिँ त्यही मान्छेबाट पैसा पायो, कमिसन पनि पायो, काम पनि गराउन पायो होइन। त्यस्तो यहाँ प्रवृत्तिहरू भित्रिरहेको हुनाले गर्दाखेरि धेरै नेपालीहरूले चाहिँ दुःख पाइरहनु भएको अवस्था छ साथीहरू है। अनि कतिपय कम्पनीले चाहिँ 2-4 महिना काम लगाएर चाहिँ जा भनिरहेको अवस्था छ। त्यस कारणले तपाईँहरू अलिकति बुझेर राम्रो कम्पनीमा आउनु होला। सबै कम्पनीमा त त्यस्तो छैन होइन, तर कतिपय कम्पनीमा चाहिँ मैले त्यो देखेँ है, 2-4 महिनामै तपाईँलाई रिलिज पेपर दिने, जता काम खोजेर गर्दा पनि भयो, उनीहरूले छोडिदिने, अनि उनीहरूले चाहिँ नयाँ मान्छे ल्याउने, नयाँ मान्छे ल्याउँदाखेरि नेपालबाट कमिसन पनि पायो होइन, अनि हाम्रै पैसा भनौँ न, जस्तो हामी अब 9-10 लाख तिरेर यहाँ आउँछौँ राेमानियामा, अनि आधी जस्तो चाहिँ कम्पनीले उताबाट मेन पावरले चाहिँ यता कमिसन दिँदो रहेछ, अनि हाम्रै पैसा हामी तिरेर यसरी आफ्नै पैसा लगानी गरेर आफ्नै पैसा उठाउनलाई हामी चाहिँ दुःख गरिरहेछौँ होइन। अनि 2 वर्ष जस्तो चाहिँ हाम्रो एग्रिमेन्ट हुन्छ, तर 2 वर्षभन्दा अगाडि नै अब यसरी जा भनौँ भने त अब हामीले कसरी अन्य ठाउँतिर जाने होइन। अब भने जस्तो ठाउँमा काम पनि पाउँदैन अन्य ठाउँमा, अनि फेरि के कस्तो होला, कार्डहरू नबनाइदिएला, त्यस्तो समस्याहरू हुन्छ। सो अब उनीहरूले चाहिँ त्यो पछिको कुराहरू केही नहेरिकन होइन आफ्नो फाइदाको लागि मात्रै कति कम्पनीले चाहिँ त्यसरी कमिसन खाएर चाहिँ नयाँ मान्छेहरू भित्राउने र पुरानाहरूलाई चाहिँ जतासुकै जाओस् भन्ने खालको प्रवृत्ति यहाँ चाहिँ भित्रिरहेको अहिले देखेँ मैले। सो तपाईँहरू राम्रो कम्पनी चुज गरेर आउनु होला भन्न चाहन्छु। र अब नेपालबाट मैले चाहिँ यहाँ देखेको चाहिँ होटल लाइनभन्दा पनि तपाईँहरू वेयर हाउसमा आउनुहोस् है, वेयर हाउसमा काम कमाइ सबै कुरा राम्रो रहेछ है, मैले त्यो अनुभव गरेँ। र अब कतिपय साथीहरूलाई त्यस्तो परिरहेछ भने यहाँनिर राेमानियामा होइन, अब रिलिज पेपर छ भने विभिन्न एजेन्सीहरू पनि हुँदो रहेछ काम लगाइदिने, त्यहाँ गएर काम चेन्ज गर्न सक्नुहुन्छ होइन। त्यसरी आत्तिहाल्नुपर्ने अवस्था पनि छैन, कामबाट निकालिदिइहाल्यो अथवा जा भनौँ भनेदेखि तपाईँहरू सतर्क भएर बुझेर पाइला चाल्नु होला भन्न चाहन्छु। अर्को कुरा यस्तो पनि रहेछ साथीहरू यहाँनिर है, अब कम्पनी नै आफू एजेन्सी भएर काम गरिराखेको हुँदो रहेछ। अनि उनीहरूलाई चाहिँ अब कस्तो भने मान्छे ल्याउँदा चाहिँ फाइदा हुँदो रहेछ है। उनीहरूलाई यहाँ काम कसरी गर्ने, राम्रो गर्ने, कसरी बिजनेस बढाउने भन्दा पनि मान्छे धेरै ल्याउने अनि मान्छे अरूतिर ट्रान्सफर गराउने अथवा मान्छे ल्याउँदा चाहिँ उनीहरूलाई कमिसन प्राप्त हुने, फाइदा हुने त्यस्तो बिजनेस भइरहेको हुँदो रहेछ यहाँनिर है। अहिले धेरै जसो म्याक्सिमम् कम्पनीहरूले त्यसरी एजेन्सी जस्तै काम गरिरहेको हुनाले गर्दाखेरि अब एकदमै गाह्रो भइरहेको छ साथीहरू। पुरानो कामदारहरूलाई चाहिँ है एकदम अब स्यालेरी बढी दिनुपर्छ, पुरानोलाई बरु नयाँ ल्याउने भनेर पुरानोहरूलाई चाहिँ जति राम्रो काम गरे पनि उनीहरूले जस नदिने, भर्सक निस्केर जाओस् भन्ने खालको वातावरण बनाउने गरिदिइरहेको छ साथीहरू अहिले है। त्यही कारणले गर्दाखेरि यस्तो अवस्था छ भनेर तपाईँहरूलाई एउटा जानकारी दिएको। रोमानिया अलिकति बुझेर आउनु होला। अनि अब यहाँ बसेको साथीहरूले पनि कति त्यस्तो समस्याहरू भोगिराख्नु भयो होला है। अब तर सबै कम्पनीमा त्यस्तो छैन, कतिपय कम्पनीहरू चाहिँ अहिले धेरै त्यस्तो छ र अब हामीले दुःख पाइरहेछौँ है हामी नेपालीहरूले। अनि यो विषयमा अलिकति गम्भीर भएर तपाईँहरूले सोच्नुपर्ने अवस्था छ है। घरिघरि त मलाई त हामी त बेकुफ जस्तो पनि लाग्यो साथीहरू है। हामी नेपालीहरू चाहिँ अब बेरोजगारी भएर है यहाँ आउनुपर्छ दुःखले होइन। तर यहाँ चाहिँ अब कस्तो भने हामी आफ्नै पैसा उठाउनको लागि चाहिँ सित्तैमा 2 वर्ष लगानी गरिरहेछौँ है। अब लगभग 10 लाख तिरेर आयौँ भने हामीलाई यहाँ ऋण तिर्नलाई 2 वर्ष लाग्छ। अब 2 वर्ष के एग्रिमेन्ट हुन्छ, अनि 2 वर्ष पछाडि अब कता जाने है, काम पाउन पनि निकै गाह्रो छ अहिले। अथवा 2 वर्ष अगाडि नै यसरी अब उनीहरूले चाहिँ खेदाउन खोज्छ, 5-6 महिनामै जा भनिदिन सक्छ। अनि त्यस्तो अवस्थामा ऋण तिरेको हुँदैन होइन, अनि कहाँ जाने के गर्ने, धेरै समस्या छ साथीहरू यहाँनिर, भित्री समस्याहरू छन् होइन। अब त्यस्तो अवस्थामा अब हुन त यहाँ कामहरू चेन्ज गर्न सकिन्छ रिजेक्ट पेपर दियो भने, तर अब भन्ने बित्तिकै हुँदैन, भने जस्तो कामहरू हुँदैन, टिआरसी कार्डहरू बन्दैन होइन। काम चेन्ज गर्ने बित्तिकै कतिपय कम्पनीले बनाइदिँदैन पनि, त्यस्तो अवस्थाहरू छ होइन। अनि कि त अब अलि लगानी गरेर फेरि अर्को देशतिर जानु पऱ्यो होइन। अर्को देशतिर जाँदा पनि त्यही हो, सुरुमा अब इलिगल भएरै काम गर्नुपर्ने हुन्छ, धेरै समस्याहरू हुन्छ। अनि यस्तो यस्तो समस्याहरू छन् राेमानियामा अहिले होइन। अब धेरै मान्छे भएर पनि होला, अनि धेरैतिरबाट अहिले मान्छेहरू आउँछन् होइन। अनि अब जता जाओस् जेसुकै गरोस् भन्ने टाइपको पनि अब कामदारहरूलाई एकदम हेपाइ प्रवृत्ति छ होइन, रेस्पेक्ट छैन कामप्रति पनि मान्छेप्रति पनि, त्यस्तो अवस्थाहरू छ कतिपय यहाँ एजेन्सीहरूमा, कतिपय कम्पनीहरूमा चाहिँ कामहरूमा है। त्यस कारणले गर्दा तपाईँ कस्तोमा पर्नुहुन्छ तपाईँको भाग्यअनुसार पनि हो। तर त्यस्तो धेरै समस्याहरू पनि मैले देखेको छु, कति इलिगलहरू पनि भइसक्नु भएको छ। सो अलिकति बुझेर राम्रो कम्पनीमा आउनु होला भन्न चाहन्छु है। ल त साथीहरू है, आजको इन्फर्मेसन यति नै तपाईँहरूलाई है। म अरू भिडियोहरूमा फेरि पनि नयाँ इन्फर्मेसनहरू होइन, यहाँको बारेमा जानकारीहरू अनि डेली भ्लगहरू, यहाँको आफूले देखेका भएका कुराहरू सेयर गरिराख्नेछु भिडियो मार्फत है। तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला मेरो च्यानललाई है त। Bye bye, see you next vlog.